सरकारले कलाकारहरुलाई तीन समूहमा वर्गीकरण गरी 13 जनालाई सेलिब्रेटी कार्ड वितरण गरेर उनीहरूको हकहितका लागि कामको थालनी गरेको बताएको छ। तर सम्मानको प्रारुप यस्तो बनेको छ कि गुण चाहिँदैन, क्षमता चाहिँदैन, प्रतिभा वा योगदान केही चाहिँदैन। कामको अवधि नै राष्ट्रका लागि ठूलो योगदान हो। त्यही उसको क्षमता हो, प्रतिभा हो, विशिष्टता हो। उसलाई राज्यले सम्मान गर्नुपर्छ, विशेष सुविधा र अवसरहरू प्रदान गर्नुपर्छ। त्यसका लागि उसलाई सेलिब्रेटी कार्ड दिनुपर्छ। एक रिपोर्ट।
फिल्मकर्मीको योगदानको मूल्याङ्कन गर्दै विशिष्ट, वरिष्ठ र चलचित्रकर्मी परिचय पत्र प्रदान गरिएको सरकारको भनाइ छ। तर आलोचकहरू यस्तो भन्छन् कि देशमा होस् वा विदेशमा बसेर स्वदेशी चलचित्रको क्षेत्रमा 10 वर्ष काम गरे चलचित्रकर्मी भइने, 20 वर्ष काम गरे वरिष्ठ चलचित्रकर्मी भइने र 25 वर्ष काम गरे विशिष्ट चलचित्रकर्मी भइने अवसर सरकारले प्रदान गर्दैछ। विशिष्टको रङ रातो, वरिष्ठको निलो र चलचित्रकर्मीलाई हरियो कार्ड दिएको छ। विशिष्ट श्रेणीको परिचय पत्रलाई नवीकरणको आवश्यकता पर्ने छैन भने वरिष्ठ र चलचित्रकर्मीले भने 5-5 वर्षमा कार्ड नवीकरण गर्नुपर्ने हुन्छ। सम्पूर्ण फिल्मकर्मीलाई कार्ड बाँड्ने उद्देश्यसहित सुरु गरिएको कार्यक्रममा वैशाखभित्रमा श्रेणी अनुरूप कार्ड बाँडिसक्ने सञ्चार मन्त्रालयको योजना छ।
यसलाई त हामीले अत्यन्तै राम्ररी एउटा चाहिँ निर्देशिका तयार गरेर एउटा चाहिँ क्राइटेरिया चाहिँ बनाएर हामीले यसलाई चाहिँ अत्यन्तै व्यवस्थित तरिकाले वितरण गर्ने काम हामीले सुरु गरेका छौँ।
कतिपय कलाकारले यस्तो परिचय पत्रले कस्तो अर्थ राख्छ र कस्तो खालको गरिमा बोक्छ भन्ने मुख्य विषय भएको बताएका भए पनि कतिपयले सरकारको यस्तो सम्मानले गर्विलो महसुस गरेको बताएका छन्। यद्यपि कार्ड प्राप्त गर्ने कलाकारलाई राज्यले के कस्तो सम्मान र सुविधा उपलब्ध गराउने भन्ने बारे भने निर्कोल हुन बाँकी नै छ।
पेट्रोलको लाइन लाग्दा पनि के तपाईँको स्ट्याटस भन्ने, ग्यास पनि नपाउने, हस्पिटल जाँदा नपाउने, एयरपोर्टमा कुनै बिरामी लिन जाँदा नपाउने, त्यो अवस्थाको कलाकार एउटा चाहिँ कुन वर्गमा थियो हामीहरूलाई त्यो भनेर साध्य गर्ने छैन। र हाम्रो चलचित्रहरू हेर्दा आहा विशिष्ट व्यक्तित्वहरू भन्ने, तर हामीहरूलाई जहाँ जाँदा पनि रोकटोक र दुःखै दुःखको हाम्रो जीवन बितेको थियो।
कतिपयले भने सरकारले ल्याएको सेलिब्रेटी कार्ड नीतिले कार्ड नपाउने कलाकारलाई अपमानित हुनु परेको महसुस गराएको छ। नेपाली चलचित्रको समुचित विकास हुन सकेको छैन भन्ने राज्यलाई लागेको छ। त्यसैले नेपाली चलचित्रको विकास, विस्तार र प्रवर्धनका लागि राज्य सेलिब्रेटी कार्ड वितरणको महाअभियान प्रारम्भ गर्दैछ।
चलचित्र क्षेत्रमा मात्रै होइन, हामी लोक संस्कृतिको क्षेत्रमा, साहित्यको क्षेत्रमा, अनेकौँ मतलब सङ्गीतको क्षेत्रमा, गीतहरूको क्षेत्रमा योगदान गर्नेहरूलाई पनि सम्मान गर्नुपर्छ, परिचय पत्र प्रदान गर्नुपर्छ।
सरकारको यो अभियानले चलचित्र क्षेत्रका थोरै मानिसहरू फुरुक्क छन्। बुढापाकाहरूको ग्रन्थि रसाएको छ। पञ्चायत कालदेखि नै चलचित्रमा काम गरेको हुँ भन्नु अब गौरवको विषय भएको छ। दराज खोतलेर धमाधम पुराना सम्झौता पत्रहरू खोज्न थालेका छन्। कति सालदेखि चलचित्रमा काम गरेको हो भन्ने प्रमाण जुटाउन उपाय निकालिरहेका छन्। पेसा छोडेको वर्षौंपछि एकाएक विशिष्ट र वरिष्ठ चलचित्रकर्मी हुन पाइने सौभाग्य प्राप्त भएको छ। साथीभाइ र इष्टमित्रहरूको अगाडि गर्वले भन्न पाइनेछ, यी हेर म सेलिब्रेटी हुँ।
आफूले आफैलाई चिनाउँथ्यौँ। आजको दिनदेखि एउटा पहिचान, एउटा आइडेन्टिटी नेपाल सरकारले हामीलाई दिएको छ।
पैसाको लागि बनाओस् कि अन्य कुनै प्रायोजनले बनाइयोस्, समाजप्रति जवाफदेही भएर बनाओस् कि गैर जिम्मेवार भएर बनाओस्, उद्धत समाज निर्माणको ध्येयसहित बनाओस् कि समाजलाई विकृत तुल्याउने खालको बनाओस्, जे होस् उसलाई सम्मान गर्नुपर्छ भन्ने प्रस्ताव सेलिब्रेटी कार्ड वितरण सम्बन्धी कार्यविधिले गर्छ। त्यो चलचित्र नीतिकै पनि विरुद्ध छ भन्ने आलोचना गर्नेहरू पनि छन्। नयाँ पुस्ताका सचेत र प्रतिभाशाली चलचित्रकर्मीहरूलाई यसले अस्वीकार र तिरस्कार गरेको छ। नयाँ र सृजनशील प्रतिभाहरूलाई अवमूल्यन गर्दै पुरानाको गुणगान र संरक्षण गर्नुलाई मात्र सरकारले कलाकारको सम्मान ठानेको छ।